Hellcat.
किन किन आजभोलि फेरि तिम्रो बोली सुन्न मन लागेको छ, तिमीसँग कुरा गर्न मन लागेको छ, सन्चै छौ कि बिसन्चो सोध्न मन लागेको छ, खाना खायो कि नै भनेर पहिले जस्तै गरी सोध्न मन लागेको छ। समय पनि त धेरै भयो नि हामी नबोलेको। तिमीलाई फोन गर्न मन लाग्छ तर सक्दिन। अहिले त फोन गरेर हलो पनि भन्न सक्छु जस्तो लाग्दैन मलाई। म आफैलाई थाहा छैन कहिलेदेखि यति कमजोरी भए म। सानो सानो कुराको निर्णय लिन पनि डर लाग्छ। सायद तिमीसँग प्रेम गर्ने निर्णय गलत साबित भएर होला। हिजो आज तिमीलाई अनलाइनमा पनि देख्दिन। ए सरी है, मलाई त तिमीले अनफ्रेन्ड पो गरेकी छौ त। म पनि कस्तो भुलेको। यही कि हिजो आज त म तिम्रो मनमा मात्र नभएर फेसबुकको फ्रेन्ड लिस्टमा पनि छैन भनेर। हुन त म हिजो आज त्यस्तो होसमा कहाँ छु र। अब राम्रो भनौँ कि नराम्रो, आजभोलि साह्रै भुल्ने बानी परेको छ मलाई। तर तिमीलाई भने आजसम्म भुल्न सकेको छैन। तिमीलाई पनि एउटा कुरा राम्रोसँग थाहा छ र मलाई पनि त्यो कुरा थाहा छ, यही कि तिमीलाई म जिन्दगीभरि भुल्न सक्दिनँ भनेर। तर आफूले चाहेका हरेक चिजहरू कहाँ मिल्दो रहेछ र? हो, तर आफूले चाहेका हरेक चिजहरू कहाँ पाइँदो रहेछ र? खै कसरी अनि किन जब म तिम्रो कुरा गर्छु अनि तिम्रो बारेमा सम्झिन्छु तब मेरो खडेरी लागेका यी आँखाबाट आँसु रसाउन थाल्छन् र आँखाबाट आँसुका धाराहरू तप तप झर्न थाल्छन्। सम्झिएर रुनुभन्दा त तिमीलाई बिर्सनु नै सजिलो होला जस्तो लाग्छ। तर के गर्नु, भुल्नुभन्दा पनि सम्झिएर रुन सजिलो लाग्छ मलाई। जसले साँचो माया गरेको छ उसलाई भुल्न साह्रै गाह्रो हुँदो रहेछ। तिमीले जस्तो मायाको नाटक गर्ने भए पो भुल्न सजिलो हुन्थ्यो होला। मेरो स्थानमा त अहिले अरू कसैलाई राखिसकेको होला र मनभित्र पनि। त्यसैले त आजभोलि तिमीले मेरो कमी महसुस गरिनौ र मसँग बोल्न पनि मानिन्नौ। म पनि यही चाहन्छु, हो, म पनि यही चाहन्छु कि मेरो याद तिमीलाई कहिले नआओस्, मेरो कमी कहिले महसुस नहोस्, किनकि म चाहँदैन तिमीलाई पनि मलाई जस्तै पीडा होस् भनेर। हो, म चाहदिनँ तिमीलाई म जस्तै पीडा होस् भनेर। हस् त, धन्यवाद, बाई बाई।